नवनिर्वाचित प्रतिनिधि सभा सदस्यको शपथ र सरकार गठनको प्रक्रिया अझै केही दिन लम्बिने भएको छ। नयाँ सांसदहरूले छिटोमा चैत्र 12 गते र प्रतिनिधि सभाको पहिलो बैठक भने 15 गते राख्ने गरी संसद सचिवालयले तयारी गरिरहेको छ। सचिवालयका सचिव डाक्टर रोजनाथ पाण्डेका अनुसार निर्वाचन आयोगले आधिकारिक रूपमा निर्वाचनको परिणाम र सदस्यको विवरण बुझाएपछि सचिवालयले आफ्नो प्रक्रिया सुरु गर्ने भएको छ। निर्वाचन आयोगले बिहिबार राष्ट्रपति समक्ष निर्वाचन प्रतिवेदन प्रस्तुत गर्दैछ। सम्भवतः आयोगले संसद सचिवालयलाई बिहिबार नै नवनिर्वाचित सदस्यको नामावली दिनेछ। त्यसपछि सचिवालयले ती सदस्यहरूका नाममा शपथमा उपस्थित हुनका निम्ति 7 दिने सूचना जारी गर्नेछ। त्यही बीचमा शपथ समारोहमा उपस्थितिका निम्ति राष्ट्रपतिको समय माग गर्दै पत्राचार गरिने भएको छ। निर्वाचन आयोगले दिने नवनिर्वाचित सदस्यको विवरण अनुसार अर्को व्यवस्था नहुँदासम्मका लागि ज्येष्ठ सदस्यलाई सभामुख तोक्नुपर्ने कानुनी व्यवस्था छ। त्यसअनुसार राष्ट्रपतिले ज्येष्ठ सदस्यलाई अन्य सदस्यभन्दा पहिल्यै शपथ गराउनुपर्छ। यी सबै प्रक्रिया सिध्याएर सबै सांसदको शपथ गराउँदा कम्तीमा 12 गते पुग्ने अनुमान गरिएको डाक्टर पाण्डेले बताए। शपथ लगतै राजनीतिक दलहरूले आ आफ्ना संसदीय दलका नेता चयन गर्छन् र त्यसपछि राष्ट्रपतिबाट नयाँ सरकार गठनका निम्ति आह्वान हुनेछ। यदि 12-13 गते सरकार गठन भए 15 गते प्रतिनिधि सभाको पहिलो बैठक आह्वान गर्ने संसद सचिवालयको तयारी छ। नयाँ सांसदको शपथ र संसद बैठक सिंहदरबार स्थित नयाँ संसद भवनमै हुने डाक्टर पाण्डेले बताए। भवनको बाहिरी भागको निर्माण तीव्र गतिमा भइरहेको र भित्री भाग लगभग तयारी रहेको उनले जानकारी दिए। यता प्रतिनिधि सभाको सबैभन्दा ठूलो दल बनेको राष्ट्रिय स्वतन्त्र पार्टी नयाँ सरकार गठनको तयारीमा तीव्र रूपमा जुटेको छ। पार्टीले आफ्ना नवनिर्वाचित सांसदलाई 2 दिने विशेष प्रशिक्षण सञ्चालन गरिरहँदा सरकारको नेतृत्वका लागि आन्तरिक रणनीति पनि समानान्तर रूपमा अघि बढाइएको छ। मंगलबार 12 घण्टे प्रशिक्षणमा सहभागी भएका सांसदहरू आज दोस्रो दिन थप 7 घण्टे प्रशिक्षणमा सहभागी भइरहेका छन्। प्रशिक्षण मार्फत संसदीय अभ्यास, नीति प्राथमिकता र शासन सञ्चालनका आधारभूत विषयमा अभिमुखीकरण गरिँदैछ। यता भावी प्रधानमन्त्रीका रूपमा हेरिएका बालेन्द्र शाह बालेन भने प्रशिक्षणमा सहभागी नभई सरकार निर्माणका लागि आवश्यक टिम गठनमा केन्द्रित छन्। उनले सम्भावित मन्त्रीमण्डलको आकार, सदस्य छनौट, मापदण्ड र सरकारको प्रारम्भिक कार्यसूची बारेमा छलफललाई तीव्र बनाएका छन्। रासोपाले बालेनको नेतृत्वमा सरकार गठन गर्ने तयारी गरेसँगै संसदीय दलको नेता चयन र पार्टी विधान संशोधनको प्रक्रिया अघि बढाउने गृह कार्य समेत सुरु भएको छ। यसका लागि आवश्यक आन्तरिक सहमति जुटाउने प्रयास भइरहेको बताइएको छ। पार्टी सभापति रवि लामिछाने, वरिष्ठ नेता बालेन्द्र शाह, उपसभापति स्वर्णिम वाग्ले र डीपी अर्याल बीच भावी सरकारको संरचना, मन्त्री छनौटका मापदण्ड र सरकार गठन लगतै सुरु गरिने प्राथमिक काम बारेमा पटक पटक छलफल भइरहेको छ। शीर्ष नेताहरू बीचको छलफल मुख्यतया सक्षम, स्वच्छ छवि भएका र परिणाममुखी काम गर्न सक्ने व्यक्तिलाई मन्त्रीमण्डलमा समावेश गर्नेमा केन्द्रित छ। साथै सरकार बने लगतै सुशासन, सेवा प्रवाह सुधार र आर्थिक सक्रियता बढाउने योजनालाई प्राथमिकतामा राख्ने तयारी रासोपाले गरेको छ। रासोपाले प्रशिक्षण र आन्तरिक तयारीलाई सँगसँगै अघि बढाउँदै छिट्टै सरकार गठन गर्ने लक्ष्य राखेको देखिन्छ। यद्यपि पूर्ववत अभ्यास र परम्परा तोड्दै रासोपाले यस पटक सांसदको शपथपछि मात्रै सरकार निर्माण गर्ने तयारी गरेको हो। शपथपछि मात्रै सरकार बनाउने रासोपाको योजनापछि नयाँ सरकार गठन केही दिन पछाडि धकेलिएको छ। कानून अनुसार निर्वाचन आयोगले अन्तिम परिणाम प्रतिवेदन राष्ट्रपतिलाई बुझाएपछि सांसदहरूको शपथ अगावै सरकार गठन हुन सक्छ, तर रासोपाले पहिला संसद सदस्यको शपथ लिएपछि मात्रै सरकार गठन प्रक्रिया अगाडि बढाउने योजना बनाएको छ। 21 फागुनको निर्वाचनपछि नयाँ सरकार गठनको गृह कार्य सुरु भएको छ। यद्यपि यसको औपचारिक प्रक्रिया भने सुरु भइसकेको छैन। यसअघि 10 चैत्रभित्र नयाँ सरकार बन्न सक्ने बताइएको थियो, तर सांसदको शपथपछि निर्माण गर्ने रासोपाको तयारीपछि कम्तीमा 13 चैत अगाडि प्रधानमन्त्री नियुक्त नहुने निश्चित भएको छ।
निर्वाचन आयोगबाट प्रतिवेदन प्राप्त गरेपछि राष्ट्रपतिले सरकार गठनका लागि आह्वान गर्नेछन्। राष्ट्रपति समक्ष पेश गरेको प्रतिवेदन संसद सचिवालय पुग्नेछ। प्रतिवेदन प्राप्त गरेपछि सचिवालयले नवनिर्वाचित सांसदहरूको शपथ ग्रहणको औपचारिक तयारी थाल्नेछ। संसद सचिवालयले सरकार र प्रमुख दल रासोपासँग सांसदहरूको शपथका सम्बन्धमा छलफल गरिरहेको छ। कानून अनुसार निर्वाचन आयोगले अन्तिम परिणाम प्रतिवेदन राष्ट्रपतिलाई बुझाएपछि सरकार गठन प्रक्रिया अगाडि बढ्छ। यद्यपि सांसदहरूको शपथ अगावै सरकार गठन हुन सक्छ। सरकार गठनमा शपथ प्रधान हुँदैन, तर रासोपाले प्रक्रिया अनुसार पहिला संसद सदस्यको शपथ लिने र त्यसपछि मात्रै सरकार गठन प्रक्रिया अगाडि बढाउने योजना बनाएको छ। संविधानको धारा 88मा संघीय संसदको प्रत्येक सदनका सदस्यले सदन वा त्यसको कुनै समितिको बैठकमा पहिलो पटक भाग लिनु अघि नै संघीय कानून बमोजिम शपथ लिनुपर्ने व्यवस्था छ। अर्थात् प्रधानमन्त्री नियुक्ति हुन सांसदको शपथ लिनुपर्ने उल्लेख छैन। धारा 76मा राष्ट्रपतिले प्रतिनिधि सभामा बहुमत प्राप्त संसदीय दलको नेतालाई प्रधानमन्त्री नियुक्त गर्ने र निजको अध्यक्षतामा मन्त्री परिषदको गठन हुने उल्लेख छ। रासोपा महामन्त्री कविन्द्र बुर्लाकोटीले संसद सचिवालयले नवनिर्वाचित सांसदहरूको शपथ गराएपछि संसदीय दलको नेता चयन तथा प्रधानमन्त्री नियुक्ति प्रक्रिया अगाडि बढ्ने स्पष्ट गरे। उनले संसद सचिवालयसँग सल्लाह गरेर शपथ मिति र सरकार गठन प्रक्रिया अगाडि बढाइने बताए। संसद सचिवालयले सांसदहरूलाई शपथ गराएपछि संसदीय दलको बैठक बस्छ, संसदीय दलको नेता चयन हुन्छ। त्यसैले शपथ भन्दा अगाडि प्रधानमन्त्री नियुक्ति हुँदैन। शपथ अगाडि जानै पर्ने अहिले विशेष परिस्थिति पनि छैन, उनले भने। सामान्य परिस्थितिमा शपथ पछाडि नै प्रधानमन्त्री हो। सामान्य परिस्थितिलाई नै अगाडि लैजान चाहन्छौँ। यस विषयमा सभापति र वरिष्ठ नेताको सल्लाह भएको छ। महामन्त्री बुर्लाकोटीका अनुसार 12 चैत्रमा सांसदको शपथ भए 13मा वरिष्ठ नेता बालेन्द्र शाहलाई संसदीय दलको नेता चयन गरिनेछ। त्यसको जानकारी राष्ट्रपतिलाई गराइनेछ। त्यसपछि राष्ट्रपतिले सोही दिन वा भोलिपल्ट 14 चैत्रमा प्रधानमन्त्री नियुक्त गर्न सक्नेछन्। यो हिसाबले हेर्दा देशले 15 चैतभित्र नयाँ सरकार पाउन सक्ने रासोपाका नेताहरू बताउँछन्।